सूचनाको आधार न्युज नेपालको समाचार।
राजाले भारतमा शरण मागेको भन्ने समाचार निराधार भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। राजा ज्ञानेन्द्रले भारतमा शरण मागेको भन्ने चर्चा चलिरहेकै बेला भारतीय विदेश मन्त्री प्रणब मुखर्जीको यस्तो भनाई बाहिर आएको छ। साथै मुखर्जीले राजा र आफूबीच पछिल्लो समयमा सोबारे कुनै कुराकानी नभएको समेत बताउनु भएको छ। उहाँले नेपाली जनताको अभिमतमा भारतीय सरकारले हस्तक्षेप नगर्ने समेत बताउनु भएको छ। यसैबीच आज बिहान माओवादी अध्यक्ष प्रचण्ड र भारतीय राजदूत शिवशंकर मुखर्जीबीच राजाका भावी दिनबारे प्रचण्ड निवासमा छलफल भएको छ। अध्यक्ष प्रचण्डले राजाको सम्मानजनक बहिर्गमनको बाटो खोलिदिन राजदूत मुखर्जीसँग आग्रह गर्नुभएको छ। साथै छलफलमा अबको सरकार र भारतीय सहयोगबारे समेत कुराकानी भएको बताइएको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।